ल है साथीहरू, के अरे तपाईँहरू यदि खरबुजा खाँदै हुनुहुन्छ भने अनि यो खरबुजाको भाग चाहिँ खाने होइन, अनि त्यसको बोक्रो चाहिँ यो नफ्याल्ने होइन, यो माथिको बोक्रो तासेर फ्याल्ने। अनि यसरी मुलाको चाना जस्तै गरी यसरी चाना चाना पार्ने। अनि अब यो गुदी खाने, अनि यो चानाको चाहिँ मुलाको अचार जस्तै हुन्छ, अचार हाल्ने है साथीहरू। नफ्याल्नु, तपाईँहरू खरबुजा खाँदै हुनुहुन्छ भने खरबुजाको बोक्रो नफ्याल्नु होला, यसको एकदम स्वादिष्ट अचार बन्छ। यसरी घाममा सुकाएर ओइलाउने, अनि यो अलिकति हल्का ओइलाइसकेपछि यसलाई चाहिँ अचार बनाउने। यो चाहिँ खरबुजाको अचार हो है। खरबुजाको गुदी खाने, बाहिरको बोक्रो नफ्यालेर तासेर होइन, यसलाई चाहिँ मजाले यसरी बनाउने। तेलमा मेथी झान्ने, मजाले मरमसला आफूलाई स्वाद अनुसारको नुन खोर्सानी राख्ने, मजाले मोल्ने, यसरी गर्ने। हाम्रो खरबुजाको अचार तयार भयो। यो चाहिँ खरबुजाको अचार हो। ल गाइस, अब यसलाई हामीले बिर्को लाएर स्टोर गर्छौँ। ल हेर्नुहोस् खरबुजाको अचार। खरबुजा खाने होइन, भित्रको गुदी रातो भाग खाने, सेतो भाग यसरी अचार बनाउने। नफ्याल्नु होला गाइजहरू, एकदम मिठो हुन्छ। स्वादअनुसारको नुन राख्ने होइन, बेसार, तेलमा मेथी झान्ने, अनि त्यसपछि मजाले आफूले स्वादअनुसारको तपाईँहरूलाई के के हाल्नु मन छ त्यो त्यो हाल्दा पनि हुन्छ। मैले यहाँ केही पनि हालेको छैन, नुन बेसार अनि बस के अरे तोरीको धुलो अचार थोरै हालेको छु, धुलो होइन तोरी, अनि त्यसपछि खोर्सानी नुन बेसार मात्रै है त। हाम्रो अचार तयार भयो।